यहाँहरू सबैलाई नमो नमः। 2082 साल भाद्र महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भाद्र महिनामा सिंह राशिमा सूर्य प्रवेश गर्दै गर्दाखेरि र अन्य ग्रहको प्रभावले पनि तपाईहरुको राशिमा कस्तो प्रभाव पर्दछ भन्ने यसको सटिक जानकारी आज म यहाँहरू समक्ष राख्दैछु। भिडियो पुरा हेर्नुहोला र तपाईको आफ्नो साथीभाइ इष्टमित्रहरूलाई जसलाई राशिफलको विषयमा विशेष जिज्ञासा छ उहाँहरूलाई पनि यो भिडियो पठाउनुहोला। भिडियो अत्यन्तै सटिक छ र भिडियो तपाईहरुको लागि उपयोगी पनि छ। यो महिना सूर्य तपाईको विशेष गरेर सिंह राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईको क्षमता, आत्मविश्वास, नेतृत्व क्षमतामा प्रशस्त वृद्धि ल्याउनेछ र गुरु बृहस्पति, राहु र अन्य यी ग्रहहरूको प्रभावले, शुक्र ग्रहको प्रभावले भावनात्मक सम्बन्धमा गहिरो असर देखाउनेछ भनेदेखि शनि, विशेष गरेर शनिको कारणले गर्दाखेरि स्थिरता, जिम्मेवारिताको बोध प्रशस्त गराउनेछ। वातावरण तपाईको चाहिँ अत्यन्तै तपाईको चाहिँ पक्षमा अनुकूल हुनेछ भनेदेखि यात्राको चाहिँ अवसर पनि यो महिनामा धेरैलाई मिल्नेछ। र यो महिनामा सबैभन्दा कुन राशिको अवस्था कस्तो छ भन्ने विषयको सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको लागि यो महिना कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त गर्न सक्ने सम्भावना छ। अहंकार र हतारले बनेको काम गुम्न सक्छ, अत्यन्तै ख्याल गर्नुहोला र खर्च बढ्ने सम्भावना पनि छ। तपाईको प्रेम सम्बन्धमा गहिरो संवाद आवश्यक हुनेछ। घर परिवारमा नयाँ योजना सुरु गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पेट र मानसिक स्वास्थ्य, मानसिक चाहिँ तनावको चाहिँ विशेष ख्याल गर्नुपर्नेछ भनेदेखि पढाइमा मेहनत गर्नेहरूको लागि अत्यन्तै राम्रो नतिजा आउने यो महिनामा सम्भावना रहेको छ। नयाँ ठाउँको भ्रमण गर्ने, छोटो यात्राको सम्भावना प्रशस्तै रहेको छ भाद्र महिनामा मेष राशिको लागि। त्यसै गरी अर्को राशि रहेको छ वृष राशि। आर्थिक पक्षमा स्थिरता आए पनि पुरानो ऋण, जिम्मेवारीको बोझ महसुस तपाईलाई हुन सक्छ। प्रेममा धैर्य र भरोसा आवश्यक रहेको छ भनेदेखि घर मर्मत, सजावटमा धेरै खर्च हुन सक्ने सम्भावना रहेको छ। जागिरमा पदोन्नति हुने, जिम्मेवार बढ्ने सम्भावना प्रशस्तै रहेको छ। कानुनी कागज काममा सावधानी अपनाउनु होला यो महिनामा विशेष गरेर। स्वास्थ्यमा तपाईको घाँटी र हड्डी सम्बन्धी समस्या पर्न सक्छ, यसमा विशेष ख्याल गर्नुहोला। सामाजिक कार्यमा तपाईको सक्रियता प्रशस्तै बढेर जानेछ भाद्र महिनामा तपाई वृष राशिको लागि। त्यसै गरी अर्को रहेको छ मिथुन राशि। यो महिना बोलचाल, सञ्चार क्षेत्रमा तपाईलाई अत्यन्तै राम्रो हुनेछ। वाणीको प्रभाव बढेर जानेछ। व्यवसायमा नयाँ भागीदारी, सम्झौता हुने सम्भावना प्रशस्तै रहेको छ भनेदेखि प्रेममा बौद्धिक आकर्षण बढेर जानेछ। अध्ययनमा उत्कृष्टता तपाईको उपलब्धिहरू प्राप्त गर्ने सम्भावना प्रशस्तै रहेको छ। पारिवारिक निर्णयमा गरेका तपाईका काम, तपाईको विचार महत्त्वपूर्ण हुनेछ यो महिनामा। र स्वास्थ्यमा छाला सम्बन्धी समस्या र थकान बढी हुने समस्याबाट तपाई आफू विशेष ख्याल गर्नुहोला। नयाँ सिप सिक्ने अवसर यो महिनामा तपाईलाई प्रशस्त मिल्नेछ मिथुन राशिको लागि भाद्र महिना। त्यसै गरी अर्को रहेको छ कर्कट राशि। घर परिवार सम्पत्ति सम्बन्धी विषयमा प्रगति उन्नति हुनेछ कर्कट राशिको लागि यो महिनामा। आम्दानीमा वृद्धि हुने भए पनि खर्च चाहिँ तपाईले नियन्त्रण गर्नु पर्नेछ। प्रेममा भावुकता बढी हुने भएकाले गलत निर्णयको तपाई चाहिँ शिकार हुन सक्नुहुन्छ, त्यसबाट बच्नु होला। जागिरमा वरिष्ठसँगको सम्बन्ध, आफूभन्दा उच्च पदस्थसँगको सम्बन्ध मजबुत पार्ने अवसर यो महिनामा प्राप्त हुनेछ। स्वास्थ्यमा पाचन प्रणाली, मानसिक चाप बढी हुन सक्छ, अत्यन्तै ख्याल गर्नुहोला। पाचन प्रणालीमा विशेष ख्याल गर्नुहोला, खानपिनमा सोच विचार गर्नुहोला। धार्मिक र सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ तपाईले यो महिनामा। नयाँ सम्पत्ति किन्ने अथवा चाहिँ जग्गा कारोबार गर्ने सम्भावना प्रशस्तै रहेको छ कर्कट राशिको लागि भाद्र महिनामा। सिंह राशि सूर्यको प्रभावले तपाईको आत्मविश्वास प्रशस्त हुनेछ, चरम सीमामा पुग्नेछ।
नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने सम्भावना धेरै रहेको छ यो महिनामा। आर्थिक क्षेत्रमा ठुलै फाइदा हुने सम्भावना रहेको छ भनेदेखि समझदारीमा तपाईको चाहिँ विवाद पर्न सक्छ, यसमा विशेष ख्याल गर्नुहोला। प्रेममा रोमान्स ताजगी आउनेछ। स्वास्थ्यमा आँखाको समस्या हुन सक्छ, एकदम ख्याल गर्नुहोला। टाउको दुख्ने समस्या हुन सक्छ, विशेष ध्यान दिनुहोला। अध्ययनमा प्रतियोगितामा तपाईको उच्च सफलता हुनेछ, तपाईले हमेसा जित्नुहुनेछ। अध्ययनको क्षेत्रमा विदेश अध्ययन जान चाहनेहरूको लागि पनि यो महिना अत्यन्तै राम्रो रहेको छ भनेदेखि विशेष गरेर विदेशको ढोका यो महिनामा खुला छ सिंह राशिको लागि। अर्को रहेको छ कन्या राशि। यो महिना आत्मविश्लेषण, भित्री शक्ति बढाउने समय रहेको छ कन्या राशिको लागि। आर्थिक क्षेत्रमा बचतमा जोड दिनुहोला। प्रेममा दूरी अथवा चाहिँ गलत चाहिँ सम्भावना, गलत मिसअन्डरस्ट्यान्डिङ हुने सम्भावना प्रशस्तै रहेको छ। जागिरमा पुरानो मेहनतको परिणाम फाइदा यो महिनामा प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा रगत सम्बन्धी, मुटु सम्बन्धी विशेष सावधानी अपनाउनु पर्नेछ। योग, ध्यान, तान्त्रिक साधनामा रुचि बढ्ने महिना रहेको छ। पुराना मित्र आफन्तसँग भेटघाट हुन सक्छ कन्या राशिको लागि यो भाद्र महिनामा। अर्को रहेको छ तुला राशि। मित्र समाजमा प्रतिष्ठा बढ्ने समय रहेको छ। आर्थिक लाभ हुने समूहसँग साझेदारी हुन सक्छ। त्यस्ता समूहसँगको सम्बन्धले आर्थिक लाभमा वृद्धि हुन सक्छ। प्रेममा सामञ्जस्य, भरोसा बढ्नेछ। नयाँ परियोजना सुरु गर्नको लागि उपयुक्त समय रहेको छ भाद्र महिना। तर कडा तपाईको चाहिँ मौसम, यो मौसमले गर्दाखेरि सचेत हुनुहोला। तपाईको परिश्रम पनि कडा हुनेछ। अध्ययन र तपाईको चाहिँ प्रतियोगितामा राम्रो सम्भावना रहेको छ। लामो समयदेखि सपना पुरा हुने संकेत यो महिनामा रहेको छ, विशेष गरेर तुला राशिको लागि। अर्को रहेको छ वृश्चिक राशि। कार्यक्षेत्रमा ठूलो निर्णय लिने समय रहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँगको सम्बन्धले तपाईले प्रशस्त सहयोग प्राप्त गर्नुहुनेछ। आर्थिक क्षेत्रमा ठुलै लाभ प्राप्त हुनेछ। सम्भावना तपाईको पक्षमा हरेक निर्णय हुनेछन्। अलिकति खर्च बढेर जानेछ, त्यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता रहेको छ। प्रेममा गहिरो भावनात्मक सम्बन्ध रहँदा रहँदै पनि कहीँ न कहीँ केही छिटपुट बाँध तपाईको चाहिँ अलिकति बीचमा चाहिँ केही तगारो आउन सक्ने सम्भावना रहेको छ। भनेदेखि स्वास्थ्यमा हड्डी जोड्ने सम्बन्धी समस्या हुन सक्छ, सावधानी अपनाउनुहोला। घरको नाममा सम्मान पुरस्कार प्राप्त हुने सम्भावना पनि रहेको छ। आध्यात्मिक क्षेत्रमा धर्मकर्ममा तपाईको रुचि चासो बढेर जानेछ वृश्चिक राशिको लागि भाद्र महिना। अर्को रहेको छ धनु राशि। यो महिना यात्रा अध्ययनको लागि विशेष अनि शुभ समय रहेको छ। नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। आर्थिक रूपमा मध्यम र लाभ प्राप्त हुने महिना पनि रहेको छ। प्रेममा टाढा भएकासँग भेटघाट हुन सक्ने सम्भावना प्रशस्तै रहेको छ धनु राशिको लागि। तपाईको स्वास्थ्यमा घाँटी स्वास्थ्यको समस्या, घाँटी र टाउको समस्या, यसलाई विशेष ख्याल गर्नुहोला। धार्मिक कार्यमा सक्रिय सहभागिता हुनेछ तपाईको यो महिनामा। विदेश र अनि टाढाको कामबाट तपाईलाई विभिन्न किसिमका अवसर प्राप्त हुनेछन्। ती कामबाट तपाईलाई लाभ प्राप्त हुने महिना रहेको छ यो भाद्र महिना, विशेष गरेर धनु राशिको लागि। अर्को रहेको छ मकर राशि। आर्थिक क्षेत्रमा प्रशस्त लाभ प्राप्त हुनेछ, तर रिस र हतारबाट आफूले आफूलाई बचाउनु होला। साझेदारी व्यवसायमा कहीँ न कहीँ विवाद समस्या खडा हुन सक्छ, त्यसलाई सहज तरिकाले समाधान गर्नतिर लाग्नुहोला। प्रेममा मनमुटाव बढ्न सक्छ भनेदेखि स्वास्थ्यमा तपाईको पाचन प्रणाली, कब्जियत, रगतसँग सम्बन्धित समस्या आउन सक्छ। विशेष सावधानी अपनाउनुहोला। खानपिनमा ख्याल गर्नुहोला। जागिरमा नयाँ जिम्मेवार प्राप्त हुने, पुरानो सम्पत्ति ऋणबाट तपाईलाई मुक्ति प्राप्त हुने अथवा मुद्दा मामिलाबाट तपाई छुटकारा प्राप्त गर्ने समय पनि रहेको छ यो महिना मकर राशिको लागि। सामाजिक कार्यमा तपाईको गहिरो सहभागिता हुनेछ, तपाईको सक्रिय सहभागिता हुनेछ। विशेष गरेर मकर राशिको लागि भाद्र महिना। त्यसै गरी अर्को रहेको छ कुम्भ राशि। साझेदारी सम्बन्धमा तपाईको महत्त्वपूर्ण चाहिँ मोड आउन सक्छ। आर्थिक क्षेत्र तपाईको स्थिर रहनेछ, ठूलो खर्चको सम्भावना पनि हुन सक्छ, त्यसमा विशेष ख्याल गर्नुहोला। प्रेम विवाह अथवा चाहिँ प्रतिज्ञा, तपाईको चाहिँ विवाहको लागि प्रतिज्ञा हुने समय पनि रहेको छ यो महिनामा। स्वास्थ्यमा हड्डी र स्नायु सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्छ, यसमा विशेष ख्याल गरिदिनको लागि अनुरोध गर्दछु। र व्यापारमा साझेदारीहरूबाट चाहिँ तपाईलाई चाहिँ विशेष गरेर लाभ प्राप्त हुनेछ। घर परिवारमा नयाँ सदस्यको आगमन हुने सम्भावना रहेको छ। तपाईको परिवारमा कहीँ न कहीँबाट नयाँ सदस्य जोडिन सक्ने सम्भावना हुनेछ र अन्य क्षेत्रबाट कुम्भ राशिको लागि राम्रै रहेको छ भाद्र महिनामा। अर्को रहेको छ अन्तिम राशि मीन राशि। स्वास्थ्यमा सुधार, नियमित चाहिँ तपाईको चाहिँ आफ्नो सावधानीले गर्दाखेरि स्वास्थ्यमा सुधार ल्याउन सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त गर्ने, आर्थिक क्षेत्रमा तपाईको चाहिँ राम्रै हुनेछ भनेदेखि अलिकति खर्च बढेर जानेछ। प्रेममा रमाइलो समय छ, पुराना कुरा सम्झिँदै गर्दाखेरि फेरि मन कता कता भारी हुने सम्भावना पनि रहेको छ यो महिनामा। र तपाईलाई विशेष गरेर अध्ययन अध्यापनमा अत्यन्तै राम्रो छ। अध्ययन अध्यापनको सिलसिलामा बाहिर जान चाहनेहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। यात्राबाट तपाईले नयाँ अवसर, यात्राको नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। र यो विशेष गरेर कर्मचारीहरूलाई विदेश भ्रमणको योग पनि रहेको छ भनेदेखि अन्यको लागि पनि विदेश जान चाहनेहरूको लागि, भ्रमण गर्न चाहनेहरूको लागि विशेष गरेर विदेश भ्रमणको योग अत्यन्तै राम्रो छ। र तपाईको निमित्त यो मैले एउटा मासिक राशिफल सटिक जानकारी, एउटा 12वटा राशिको जानकारी दिएको छु। तपाईका जन्मकुण्डलीमा तपाईको ग्रह कुन अवस्थामा बसेका छन् त्यसको आधारमा तपाईको अन्य विश्लेषण गर्न सकिनेछ। त्यसको लागि तपाईले मलाई सम्झन सक्नुहुनेछ। मलाई तपाईले जहाँ हेर्नु भएको छ त्यही प्लेटफर्मबाट मलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। यो अत्यन्तै चाहिँ के छ भावनात्मक सम्बन्ध र तपाईको चाहिँ आफ्नो सोच विचारमा पनि यी राशिहरूले धेरै फरक पार्ने गर्दछ। र अहिलेलाई म यहाँ तपाईँ समक्ष यो छोटो राशिफलको जानकारी यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, जय श्री सीताराम।